डेढ महिनासम्म अवरुद्ध बनेको संसद खुलेको भोलिपल्टै गणपूरक संख्या पनि नपुगेर बैठक स्थगित हुन पुगेको छ। स्थानीय तहको निर्वाचन विधेयक जस्तो महत्त्वपूर्ण विषयमा सैद्धान्तिक छलफल भएपछि संशोधनका लागि समय दिन विचार गरियोस् भन्ने प्रस्ताव राख्दा संसद बैठक खाली जस्तै थियो। प्रस्ताव पारित गर्न गणपूरक संख्या नपुगेको विषय उठेपछि 404 जना सांसदले हाजिर गरेको देखियो, तर धेरै हाजिर गरेर हिँडेछन्। बैठकमा जम्मा 116 जनाको मात्र उपस्थिति देखियो। गणपूरक संख्या नपुगेपछि प्रस्ताव अघि बढाउन आधा घण्टाका लागि बैठक स्थगन गरेर दोस्रो बैठक बोलाउनु पर्यो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले तत्काल स्थानीय तहको निर्वाचनको मिति तोक्न माग गरेका थिए। चुनावका लागि सबै दल एकजुट हुनुपर्नेमा जोड दिँदै सांसदहरूले कानूनमा स्थानीय तह निर्वाचनको मिति उल्लेख गर्न पनि प्रस्ताव गरेका छन्।
देखेपछि भाग्थ्यो रे। एक दिन तातो दुधमा मुख परेछ, दुध जहिले पनि तातै हुन्छ भन्ने बुझ्यो उसले। त्यसकारण चुनाव एकचोटि कसैले हार्यो, कुनै पार्टीले हार्यो, कमजोर पार्टी बन्यो, सानो पार्टी बन्यो भनेर सधैँ त्यस्तै हुन्छ भन्ने कुरा होइन। म जोरदार रूपले नेपाल सरकारसँग माग गर्दछु, निर्वाचनको मिति तत्काल घोषणा होस्।
हामीले लामो समय यसमा खर्च्यौँ पनि कि स्थानीय तह भनेको अब स्थानीय सरकार हुनेछ।
जनता जनप्रतिनिधि विहीन भएर सामाजिक सुरक्षा, विकास निर्माण लगायतका काम लथालिङ्ग र अस्तव्यस्त भइसक्यो। यो अवस्थामा स्थानीय तहको निर्वाचन यथाशीघ्र गर्नु सरकारको अहिलेको पहिलो कर्तव्य हो, पहिलो काम हो। यो जनप्रतिनिधिहरूको महत्त्वपूर्ण काम हो।
दलको तजबिजमा छोड्दाखेरि यति लामो समयसम्म 19 वर्ष सम्म पनि स्थानीय निकायको निर्वाचन नगरिकन बस्न सक्ने राजनीतिक दलहरू रहेछन् त हाम्रो देशमा त, जसले आफूलाई प्रजातन्त्रवादी भन्छ, लोकतन्त्रवादी भन्छ, उसैले अहिलेसम्म एउटा लोकतन्त्रको अभ्यास जनतालाई गर्न नदिएको जुन खालको एउटा अवस्था छ, यसलाई अन्त गर्नको लागि हामीले यो ऐनमा नै अर्को निर्वाचन कहिले गर्छौँ त्यसको व्यवस्था पनि यसमा गरेर जानुपर्छ।